नमस्कार दर्शक महानुभावहरू, यति बेला हामी काठमाडौँमा रहेको यो स्वयम्भू यो मन्दिरको परिसरमा रहिरहेका छौँ र यहाँमा हामी आउँदै गर्दाखेरि यहाँ देखिएका दृश्यहरू, विभिन्न दृश्यहरूलाई हामी कैद गर्नका लागि यति बेला हामी यो भिडियो तयार गरिरहेका छौँ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न आन्तरिकदेखि बाह्य पर्यटकहरूको आगमन भइराखेको छ र यहाँका दृश्यहरूलाई विभिन्न माध्यमबाट आफ्नो मोबाइलमा, आफ्नो क्यामेरामा कैद गर्नका लागि यहाँ विभिन्न खालका भनौँ न यहाँ दर्शन गर्न आउने र घुम्न आउने पर्यटकहरूले विभिन्न खाले आफै पनि र यहाँ प्रोफेसनल हिसाबमा पनि फोटोग्राफी गर्नेहरूले चाहिँ यहाँ फोटो खिचेको र भिडियो गराइरहेको हामी देख्न सक्छौँ। र यहाँ विभिन्न खालका यी सांस्कृतिक सम्पदाहरूमध्ये यो स्वयम्भू भनौँ न काठमाडौँमा रहेको यो स्वयम्भू पनि हाम्रो नेपालको सांस्कृतिक सम्पदाहरूमा पर्छ र यहाँ निकै पर्यटकहरूको घुइँचो देख्न सक्छौँ। हामी यति बेला दिउँसो को यो समयमा यो भिडियो निर्माण गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ बाँदर देखिरहेको छ यति बेला यो अगाडि। यहाँको यो बाँदर भनेको पनि यहाँको विशेषता हो। यहाँ यो मानिससँग पनि कुनै पनि हिसाबमा चाहिँ ऊ डराउँदैन, उस आफ्नै आवाजमा चाहिँ ऊ कराइरहेको छ, हामी देख्न सक्छौँ। र यहाँ बाँदर र कुकुर बिच पनि एक खालको अनुन्याश्रित सम्बन्ध भनौँ न, एउटा छुट्टै खालको सम्बन्ध छ। यो बाँदर कराइराखेको हामी देख्न सक्छौँ। र यहाँका विभिन्न खालका मूर्तिहरू, त्यसै गरी विभिन्न खालका मन्दिरहरूले यो स्थान सजिएको छ। यहाँ पर चाहिँ धरहरा पनि देखिराखेको छ, धरहरा देख्न सक्नुहुन्छ। मैले जुम गरिरहेको छु, अनि धरहरा पनि देख्न सक्नुहुन्छ। ओके, यहाँ देखिएका विभिन्न दृश्यहरूलाई हामी यसै गरी क्रमैसँग कैद गर्नेछौँ। भर्खर मात्र यहाँ घुम्न आउनुभएका एकजना पर्यटकको भनौँ न आन्तरिक पर्यटकको यहाँ टोपी लगेको छ बाँदरले, यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ सबै यहाँ चाहिँ यहाँ बाँदरले एउटा यहाँ यस्तो खालको एकता छ। यहाँ चाहिँ एउटा बाँदरलाई जिस्काइयो भने यहाँ यो बाँदरको हुलै यहाँ आउँछ, त्यो हुनाले पनि यहाँ बाँदरलाई चाहिँ जिस्काउनु हुँदैन। ल हेर्न सक्नुहुन्छ यहाँ। ल हेर्नुहोस् है, यहाँ हामी देखाइरहेका छौँ।
उडिने मन, बरालिने मन, उडिने मन, बिरानो भयो
मनै छोडेर, बनै छोडेर।